दर्शकवृन्द नमस्कार। एकाएक नेपाली काङ्ग्रेस बागमतीमा भुइँचालो, 4 मन्त्रीको पछि आज बागमती प्रदेशका मुख्यमन्त्री लामाले राजीनामा दिने। 5 दशकदेखि सहकार्य गरेको स्मरण गर्दै खनालले भने, माधवले मलाई पार्टी छाड्न आदेश दिए। दर्शकवृन्द, भूमि विधेयक फिर्ता गर्नुपर्ने माग कसले गर्यो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। विद्याको पक्षमा खुलेका थप 3 जनालाई एमाले सोध्यो स्पष्टीकरण। दर्शकवृन्द, भारत चोङरेङलाई हराउँदै नेपाल रविन्द्र बने ग्यास्ट्रिक्स फाइट नाइट च्याम्पियन। आखिर को हुन् रविन्द्र, आउनुहोस्, यसमा विशेष खबर छ। प्रधानमन्त्री ओलीले तेस्रो संयुक्त राष्ट्र सम्मेलन सहभागी हुन आज तुर्कमेनिस्तान जाँदै। दर्शकवृन्द, स्थायी समिति बैठक शर्मालाई एक्लाउने पुष्पकमल दाहालको रणनीति के होला त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। काली गण्डकी बहाव एक वर्षको उच्च बिन्दुमा, शालिग्राम शिला डुबानमा। दर्शकवृन्द, यता त्रियु गाईघाट र मोदी बेनी जलमापन केन्द्रमा जलसतहको सतर्कता तह पार गर्यो। यी स्थानमा भयो धेरैभन्दा धेरै भारी वर्षा। र बालुवाटारमा बन्यो ओली विरुद्ध बोल्ने नेतालाई तह लगाउने योजनाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आइतबार पदबाट राजीनामा दिने भएका छन्। मुख्यमन्त्री लामाले प्रस्ताव अनुसार आफूले 14 साउनमा नियुक्त गरेका 3 जना मन्त्रीलाई शपथ गराउनु पर्ने र लामा पक्षसँग सहमतिमा सरकार सञ्चालन गर्नुपर्ने प्रस्ताव गरेका छन्। उक्त प्रस्तावमा सहमति भएपछि उनी राजीनामा दिन तयार भएका हुन्। पार्टी सभापति शेरबहादुर देउवासँग छलफलमा लामाले आन्तरिक विवादका क्रममा आफूलाई संसदीय दलको नेताका लागि साथ दिने 3 सांसद गोविन्द लम्साल, गीता गुरुङ र माया श्रेष्ठले अब बन्ने इन्द्र बानिया नेतृत्वको मन्त्री परिषदमा मन्त्री नियुक्त गर्ने सुनिश्चित गरेपछि राजीनामाका लागि तयार भएका हुन्। पार्टीले लामाले हटाएर इन्द्र बानियाले मुख्यमन्त्री बनाउन खोजेपछि विवाद भएको हो। विवादपछि संसदीय दलका नेताका लागि बानिया र लामा दुवैले उम्मेदवार दिएका थिए, तर लामा पराजित भए पनि संविधानको धारा 168(2) अनुसार कुनै दलको स्पष्ट बहुमत नभएको अवस्थामा मुख्यमन्त्री बन्न संसदीय दलको नेता हुनैपर्ने बाध्यकारी व्यवस्था नभएको भन्दै राजीनामा दिन इन्कार गर्दै आएका थिए। तर दर्शकवृन्द, दलको नेताको निर्वाचन खुलेर आफूलाई साथ दिएका लम्साललाई आन्तरिक मामिला तथा कानुन, गुरुङलाई सहकारी तथा गरिब निवारण, श्रेष्ठले युवा तथा खेलकुद मन्त्री नियुक्ति गरेका थिए। यद्यपि शपथ हुन सकेको छैन। लामाले राजीनामा दिएसँगै बागमती नयाँ मुख्यमन्त्री इन्द्र बानिया हुनेछन् भने दर्शकवृन्द, यसअघि 4 जना मन्त्रीले राजीनामा दिइसकेका छन्। आज मुख्यमन्त्रीले पनि राजीनामा दिने कुरो आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सामान्य नेता झलनाथ खनालले पार्टीभित्र वैचारिक सङ्घर्ष समाधान गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। काठमाडौँ शनिबार आयोजित पत्रकार सम्मेलनमा उनले पार्टीको महाधिवेशनबाट पारित भएको समाजवादको वैचारिक नीति तथा कार्यक्रम हालसम्म नेतृत्वले ल्याउन नसकेको बताएका छन्। महाधिवेशनबाट अनुमोदित दस्तावेज बङ्गाएर प्रकाशित गरिएकालाई सैद्धान्तिक विषय ओझेलमा परेको उनको भनाइरहेको छ। पार्टीभित्र देखिएका समस्याबारे सचिवालयदेखि स्थायी समितिसम्म छलफल गर्नुपर्ने नेता खनालको जोड रहेको छ। उनले भने, पार्टीभित्र वैचारिक सङ्घर्षलाई छलफल मार्फत समाधान गर्नुपर्छ। पार्टीको बैठकमा समस्या समाधानका विकल्पहरू खोज्नुपर्छ। पार्टी अध्यक्ष माधव नेपालसँग करिब 5 दशकदेखि सहकार्य गरेको स्मरण गर्दै नेता खनालले भने, उहाँले मलाई पार्टी छाड्न आदेश दिनुभएछ। आफू र अध्यक्ष बीचको विवाद व्यक्तिगत नभई वैचारिक र सैद्धान्तिक हो। एमालेबाट विद्रोह गरेको 4 वर्ष हुँदा पनि औचित्य स्थापना गर्न नसक्दा कार्यकर्तामाझ निराशा छाएकोले वैचारिक सैद्धान्तिक स्पष्टता जरुरी रहेको पनि उनको भनाइरहेको छ। उनले दक्षिणपन्थी अवसरवादी विरुद्ध क्रियाशील रहने गरी समाजवादी पार्टी बनाउने उद्देश्यले एमालेबाट अलग भएको बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले 4 वर्षमा नेतृत्वले दक्षिणपन्थी अवसरवाद परिभाषित गर्न नसक्नु दुःखद विषय भएको पनि उल्लेख समेत गरेका छन्। दर्शकवृन्द, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेर अभिव्यक्ति दिएका नेकपा एमाले थप 3 जना नेता कार्यकर्तामाथि पार्टीले स्पष्टीकरण सोधेको छ। एमाले निकट नेपाल खेलकुद महासङ्घ स्थायी कमिटी सदस्य 3 जना विरुद्ध अनुशासन प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। स्थायी कमिटी सदस्य तथा केन्द्रीय सदस्यहरू हरिवंश कडरिया, कमलमणि गौतम र हरि बार्तोलालाई स्पष्टीकरण सोधिएको स्रोतले जनाएको छ। यसका साथै उनीहरूमाथि सामाजिक सञ्जाल पार्टीबारे अराजक र अनुशासनहीन अभिव्यक्ति दिएको आरोप समेत लगाएको छ। पछिल्लो समय विद्या एमाले सक्रिय राजनीतिमा फर्किने कुराले एमालेमा चर्को विवाद र बहिष्कारको अवस्था सिर्जना भएको देखिएको छ। उनको सदस्यता नवीकरण नगरिएका कुरादेखि उनको पक्षमा लाग्ने स्पष्टीकरण दिने कुराले एमालेमा देखिएको आन्तरिक विभाजन उदाहरण हुन्। यसअघि पनि एमाले नेतृत्वले भण्डारीको पक्षमा खुलेर सार्वजनिक रूपमा अभिव्यक्ति दिने युवा सङ्घ लगायत विभिन्न भातृ सङ्गठनका नेता तथा कार्यकर्ताहरूमाथि स्पष्टीकरण सोध्नुका साथै कारबाही गरिसकेको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली आज भूपरिवेष्टित विकासशील देशहरू सम्बन्धित तेस्रो संयुक्त राष्ट्र सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै तुर्कमेनिस्तान जाँदैछन्। परराष्ट्र मन्त्रालय प्रधानमन्त्री ओलीको भ्रमण सम्मेलन 5 देखि 8 अगस्त 2025सम्म तुर्कमेनिस्तानको आवाजमा आयोजना हुने बताएको छ। प्रधानमन्त्री ओलीलाई तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बर्दीमुहामेदोभ र संयुक्त राष्ट्र सङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसले सम्मेलनमा आमन्त्रित गरेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले अति कम विकसित देशहरूको विश्वव्यापी सामान्य ब्युरोको अध्यक्ष र राष्ट्रिय हैसियतमा सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको पराष्ट्रले जानकारी दिएको छ। प्रधानमन्त्री ओलीले सम्मेलन उच्चस्तरीय गोलमेल सम्मेलनको सह अध्यक्षता र अन्य कार्यक्रमहरूले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसका साथै प्रधानमन्त्रीले सम्मेलन किनारमा विभिन्न देशका प्रतिनिधिमण्डलका प्रमुखहरू र संयुक्त राष्ट्र सङ्घ र अन्य अन्तर्राष्ट्रिय संस्थाका अन्य उच्चस्तरीय प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट गर्ने तालिका रहेको छ। दर्शकवृन्द, भ्रमणको क्रममा प्रधानमन्त्री ओलीका साथमा उनकी धर्मपत्नी श्रीमती राधिका शाक्य, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु प्रसाद रिमाल, सङ्घीय संसद सदस्य सूर्यबहादुर थापा छेत्री र अन्य उच्च पदस्थ सरकारी अधिकारीहरू रहने जानकारी परराष्ट्र मन्त्रालयले दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, ज्ञान सत्ता निर्माणमा काम गरिरहेको वैचारिक संस्था मधेस लाइब्रेरी एन्ड रिसर्च सेन्टरको आयोजनामा आलोकनगर काठमाडौँ स्थित मधेस लाइब्रेरी हलमा मधेस संवादको 23औं श्रृङ्खला भूमि विधेयकको अन्तर्त विषय अन्तर्क्रिया कार्यक्रममा दुईजना वक्तालाई आमन्त्रण गरिएको थियो, जसमा राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झा र जसपा नेपालको महासचिव रामकुमार शर्मा रहेका थिए। राष्ट्रिय मुक्ति पार्टी नेपाल नेता केशव झाले भूमि विधेयक तराई, मधेस, नेपाल र विश्वको हितमा नरहेको बताएका छन्। सुकुम्बासी र भूमिहीनको नाममा जग्गा वितरण गर्ने भनिए पनि भूमाफियाको डिजाइनमा ल्याइएको यो विधेयक महेन्द्रीय चिन्तनबाट प्रेरित भएर ल्याइएको बताएका छन्। मधेस समुदायले मधेसकै भूमि अल्पसङ्ख्यक बनाउने षड्यन्त्र तहत यो विधेयक ल्याइएको। अहिले नै तराई मधेसको भूमिमा खानेपानीको अभाव देखिएको छ, तर यदि यो विधेयकमा पास भयो भने मधेसको भूमि मरुभूमिमा परिणत भई उजाड हुने र जनजीवन नै सङ्कट पर्ने निश्चित छ। त्यस्तै जसपाका नेता रामकुमार शर्माले यो विधेयक जारी गर्नु अघि यसको औचित्य सरकारले पुष्टि गर्नुपर्ने बताएका छन्। यो विधेयक त्रुटिपूर्ण रहेकाले खारेज नै गर्नुपर्ने बताएका छन्। कार्यक्रम सञ्चालन मधेस लाइब्रेरीका सदस्य शमसाद अहमदले गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै धेरै भएको बताएका छन्। शनिबार पार्टी कार्यालय च्यासल आन्तरिक क्रियापछि शनिबार नै प्रधानमन्त्री समेत रहेका ओलीले जनसङ्गठन पार्टीका नीति र निर्णय अनुरूप परिचालन हुन निर्देशन दिँदै यस्तो बताएका हुन्। जनसङ्गठन सामान्य संसद शनिबार बालुवाटारमा गरेको बैठकलाई सम्बोधन गर्दै ओलीले भने, कुन व्यक्तिले के भन्दछ भन्ने आधारमा होइन, पार्टीको संस्थागत रूपमा के निर्णय गर्दछ भन्ने आधारमा जनसङ्गठन चल्नुपर्छ। बालुवाटार पुगे एक जनसङ्गठन नेताका अनुसार बैठकमा पार्टी नीति र निर्णय विपरीत जाने नेतालाई पाठ सिकाउने चेतावनी समेत दिएका छन्। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षमा लाग्ने नेताले एमाले धमाधम कारबाही र जिम्मेवारीविहीन बनाउन थालेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। Nepali mix martial arts MMA fighter Rabindra ढाँटले भारतको नोइडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट एमएमएन इभेन्टमा ऐतिहासिक जित हासिल गरेका छन्। उनले साबिक विजेता भारतीय चोङरेङ कोरेनलाई तेस्रो राउन्डमै नकआउट गर्दै सनसनीपूर्ण जित निकालेका हुन्। उनले तेस्रो राउन्डको 54औं सेकेन्डमै भारतीयलाई नकआउट गरिदिए। उनले प्रतियोगिता जित्दै एमएफएनको वान बेल्ट श्रेणीको बेल्ट पनि हात पारेका छन्। यो सँगै ढाँटले आफ्नो व्यावसायिक करियरमा नवौँ जित दर्ता गरेका हुन्। यो फाइटका लागि उनले निकै कडा तयारी र मेहनत गरेका थिए। त्यो कुरा भारतीय फाइट विरुद्ध ढाँटको रणनीति सुधार र नवीनताले पुष्टि गरेको छ। ढाँटले इभेन्टको दोस्रो राउन्डमा कोरेनलाई थोरै दबावमा राखे। त्यसपछि तेस्रो राउन्डमा कडा र चाँडो आक्रमण गर्दै विपक्षीको बचाउलाई निश्चित पार्दै नकआउट जित हासिल गरेका हुन्। उनका प्रशंसक र टिमका सदस्यहरूले पनि उनको उत्कृष्ट प्रदर्शनको प्रशंसा गरेका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उदयपुरको त्रियुगा गाईघाट जलमापन केन्द्रमा हालको जलसतहले सतर्कता तह पार गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गाईघाट जलमापन केन्द्रमा हालको जलसतहको सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकोले नदीको तटीय क्षेत्र डुबान भइरहने होचा भूमा रहनेलाई सावधानी अपनाउन समेत विभागले आग्रह गरेको छ। यसै गरी पर्वत जिल्लास्थित कालीगण्डकी नदी मोदीबेनी जलमापन केन्द्रमा जलसतह सतर्कता तह आसपास रहेको तथा बढ्दो क्रममा रहेकोले नदी तटीय क्षेत्र र कमजोर तथा भिरालो जमिनमा पहिरो जोखिम रहेकोले सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। दर्शकवृन्द, हाल देशभर मनसुन वायुको प्रभाव रहेको विभागले जनाएको छ। मनसुनको न्यून चापीय रेखा सदर स्थान केही उत्तरतर्फ अवस्थित छ। विभागका अनुसार आज दिउँसो देशभर साधारणतः बदलिरहन्छ। सबै प्रदेशका धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी लगायत लुम्बिनी र सुदूरपश्चिम प्रदेश तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शकवृन्द, लगातारको वर्षाका कारण कालीगण्डकी नदीको बहाव उच्च बिन्दुमा पुगेको छ। मुस्ताङ, म्याग्दी, बागलुङ पर्वतमा परेको अत्याधिक वर्षाका कारण नदीको सतह बढेको हो। आज बिहान यस वर्ष यताको उच्च बिन्दुमा नदीको सतह पुगेको कालीगण्डकी नदीमा पानीको बहाव उच्च भएको गेज रिडर कृष्णप्रसाद सुवेदीले जानकारी दिनुभएको छ। उनले बिहानदेखि नदीको सतहदेखि 6 मिटर 40 सेन्टिमिटर उचाइ बहाव भइरहेको बताएका छन्। यो यस वर्षकै सबैभन्दा बढी मापन हो। यसअघि आज बिहान 7.40 मिटरको बिन्दुमा पुगेको थियो। वर्षा रोकिएकाले बहाव घट्दै जाने सम्भावना रहेको उनले बताएका छन्। कालीगण्डकी नदीको बहाव बढेपछि तटीय क्षेत्रका बासिन्दा जोखिममा परेका छन्। पर्वतको जलजला गाउँपालिका, बारफाँट, बारबेनी, मिलनचोक, लस्ती, खनियाघाट, कुस्मा नगरपालिका, मालढुङ्गा, नाइलपुर, मोदी बेडी, फलेवार नगरपालिका, जमिनघाट र बिहादी गाउँपालिकाको सेती बेडी बजार उच्च जोखिममा परेका छन्। यसै गरी दर्शकवृन्द, बहावले पर्वत स्याङ्जा र गुल्मीको सिमानामा अवस्थित विश्वकै ठुलो शालिग्राम शिव शिला समेत डुबानमा परेको छ।